सुन्तलीले राम्रो गरेका छन् हामी मान्छौँ, तर यहाँको हाम्रो देश नेपालको नेताहरू मात्रै भ्रष्टाचार छैन, यहाँको कर्मचारीहरू मात्रै भ्रष्टाचार छैन, यहाँको मन्त्रीहरू मात्रै भ्रष्टाचार छैन कि यहाँका चाहिँ देशका गहना अभियन्ताहरू या यहाँका अहिले कलाकारहरू पनि भ्रष्टाचार महादलाली रहेछन् भन्ने कुरा पुष्टि भयो कि दर्शकले नबुझेकै हो।
अहिले हामीले दोषे नेताहरूलाई त्यहाँभित्रको भित्र हेर्नुहोस् न, भित्र कति पैसा उठेको छ, कति चलखेल भएको छ। नबन्न हुने ठाउँमा एउटा रङ्गशाला खडा गर्छु भनेर पहिला विवादित भएर एउटा डोजर चलेको ठाउँ छ, फेरि पनि त्यसलाई नै रिपिट गर्ने भनेपछि अनि त्यो बालुवामा पानी हालेको जस्तो भएन जनताको पैसा।
रङ्गशाला त्यति बेला भत्किसकेको थियो जति बेला त्यहाँ डोजर चलेको थियो। त्यहाँका स्थानीयहरूले चाहिँ यो रङ्गशाला बन्दा हामीलाई यहाँ हिँड्ने बाटो छैन भनेर जब विरोधमा त्यहाँ डोजर चलेको थियो त्यति बेला भत्किसकेको रङ्गशाला हो नि त। हामीलाई अहिले तत्काल चाहिएको चिज, हामीलाई विकास चाहिएको छ, शिक्षा, स्वास्थ्य, रोजगार।
रोजगारी
यहाँ दुनियाँदारी भुकेर मात्रै समस्याको समाधान हुँदैन क्या। त्यो क्रिकेट रङ्गशाला भन्ने त त्यो असम्भव कुरा हो, त्यो चाहिएकै छैन अहिले। रङ्गशाला बनेको छैन, त्यहाँ टिकट किन काटिएको छ? त्यहाँ एउटा कुर्सीको 1 लाख रुपियाँ मूल्य किन तोकिएको छ? तपाईँ आफै लगाउनुहोस् त, त्यो लुटको तन्त्र होइन, त्यो लुटको खेल होइन त्यो।
हामीले जहिले पनि केपी बाले पैसा खायो अनि के मन्त्रीले पैसा खायो, व्हाइट काण्ड के काण्ड भनेर हुन्छ, त्यो रङ्गशाला काण्ड पनि ठुलो काण्ड छ। अनि के सर्वसाधारण जनताहरूले चाहिँ नि काण्डै नमचाउने हो? अहिले यहाँ अभियन्ताहरूले पनि काण्ड मचाइरहेछन्। यो खान तलास गरौँ न, त्यहाँभित्र के के कति घोटाला भइरहेछ, अरब अरब घोटाला त्यहाँ भइरहेको छ। अनि मन्त्रीहरूलाई मात्रै गाली गर्ने, पहिला सुरुमा मन्त्रीलाई गाली गर्नुभन्दा अगाडि त्यो त्यहाँभित्र अहिले खान तलास गऱ्यो भने यति ठुलो घोटाला भएको छ, त्यो भोलि जनताले देख्ने छन् के
तै पनि कोभिड-19 अहिले चलिरहेको छ नि महामारी, फेरि लकडाउन हुने कुरा भइरहेको छ, कसरी धान्न सक्छ क्या?
भइरहेको।
विदेशबाट नेपालीहरू रुँदै नेपाल फर्किएका छन् भने तिनीहरूले त्यहाँ पैसा दिने, अहिले चन्दा उठाउँदै गाउँ गाउँमा जाने।
एउटा खोप लाउन पैसा छैन के नेपालीसँग, अनि बरु खोप फ्री गरिदिउँ न त ल सबैलाई, त्यो रङ्गशाला बनाउनु भन्दा ल त्यो खोप सबलाई ल धुर्मु सुन्तलीले यदि राम्रो मान्छे हो भने 3 करोड जनतालाई खोप लगाइदियोस् फ्रीमा।
फेरि अस्ति नै खोप आयो भनेको खोइ अहिलेसम्म आम सर्वसाधारणले खोप पाएको। तपाईँ चौतर्फी विरोध हामीले गरेका छैनौँ। रङ्गशाला बन्नुपर्छ, क्रिकेट रङ्गशाला मात्रै नभएर फुटबलको मैदान बन्नुपर्छ, क्रिकेटको मैदान बन्नुपर्छ, यहाँ ब्याडमिन्टन जे जे खेलहरू खेलिन्छन् सबै बन्नुपर्छ। तर त्यो हामीले हाम्रो क्यापेसिटी अनुसार बन्नुपर्छ कि हाम्रो राज्यको क्यापेसिटी अनुसार बन्नुपर्छ भन्ने हो। पहिला हामीले अहिले आवश्यक के छ त? लकडाउन भएको 1 वर्षभन्दा माथि भइसक्यो, थप प्लस फेरि लकडाउन हुँदैछ भने हामीले अहिले कसरी एक गाँस खाने भन्ने भइरहेको छ भने त्यसमा चाहिँ अहिले रङ्गशालाको लागि पैसा उठाउँदै त्यो अलिकति आवश्यक होइन कि हाम्रो लागि।
पुगेन भने यस्तो गर्नुहोस्, घरमा चुप्प लाएर आफ्नो काम व्यवसाय गरेर बस्नुहोस्।
र अब
र होइन तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरै रोएर कराएर गुहार मागेर जनताहरूलाई पीडामा हालेर होइन जनताहरूले घरमा पठाउने पैसा चाहिँ त्यहाँ पठाउँ कि के गरेर दुविधामा नपारिदिनुहोस्। र यो काम आजदेखि तपाईँहरू बन्द गरेर सरकारलाई छोडिदिनुहोस्, सरकारले गर्छ। जो अहिले सरकारको सत्तामा बसेको छ त्यही सरकारले गर्छ र गर्न करै लाग्छ। सबै जनता मिलेर सरकारलाई नै घचघचाउँ। यो कुरा तपाईँहरू त्यति धेरै रोएर कराएर जनतालाई दुःख नदिनुहोस्, सरकारले गर्नुपर्छ, सरकारको दायित्व हो। म चाहिँ यही भन्छु, सरकारले नै गर्नुपर्छ। बरु म सरकारलाई नै बरु यो मिडिया मार्फत बरु यो रङ्गशाला चाहियो भने ल सरकारले बनाउनुपर्छ भन्ने कुराहरू भन्छु। तर धुर्मु सुन्तलीले नै अनिवार्य बनाउनु पर्छ र सबै जनतालाई नै दुःख दिएर पैसा जनताबाट असुलेर त्यो रङ्गशाला खडा गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। सरकारको ढुकुटीबाट गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशाला विषय चर्किरहेको बेलामा पछिल्लो समय आफ्नो विचार राख्दै आउनुभएको छ रमिला कार्कीजी हुनुहुन्छ र हाम्रो यता हुनुहुन्छ महान नेपाल सर हुनुहुन्छ।
महान
दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्णलाई नमस्ते।
हजुर नमस्कार।
रङ्गशाला बन्दाखेरि तपाईँहरूलाई आपत्ति के रमिलाजी?
आपत्ति यस्तो हुन्छ, आपत्ति त मलाई केही पनि हुने होइन है।
हजुर,
न म क्रिकेट खेल्नै जाने हो, न म क्रिकेट एकदम इन्ट्रेस्ट लाएर हेर्ने नै हो। मलाई यो क्रिकेट खासै भन्यो भने एकदमै धेरै इन्ट्रेस्ट पनि लाग्दैन र त्यो म मेरो त्यो खेल्नै पर्छ भनेर खेल
तपाईँलाई इन्ट्रेस्ट लाग्दैन त्यही भएर बन्नु हुँदैन हो?
यस्तो हुन्छ कि हाम्रो राष्ट्रको राष्ट्रिय खेलकुद पहिला के हो होइन, त्यो चाहिँ छैन। अनि त्यो विदेशी खेलकुदको त्यो ग्राउन्ड खडा गरेर त भएन नि त, त्यो होइन नि त कुरा। त मन त सबै पर्छ नि, तर सिस्टममा ले जाउँ भन्न चाहन्छु कि देशमा के के पुगेको छैन र के भइरहेछ भन्ने कुरा पहिला बुझ्नु पर्यो नि त।
देशमा के चाहिएको छ भन्नुहोस्?
शिक्षा, स्वास्थ्य, रोजगारी कहाँ छ?
छ त
पैसा हुनेलाई छ, पैसा हुनेले महल ठडाएको छ, पैसा हुनेले हस्पिटल ठुल्ठुलो गएको छ, पैसा हुनेले ठुल्ठुलो धनी बाउको छोराछोरीले राम्रो राम्रो स्कुल पढाए, अरूलाई कहाँ छ? देख्नुभएको छ?
भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारी।
रोजगारी सबैले विकट विकट ठाउँबाट पनि पढ्न र उपचारको लागि चाहिँ सबैले पाउनु पर्यो नि त।
क्रिकेट खेल्नलाई र के अरे पैसा हुनेलाई मात्रै त त्यो भएर भएन नि त।
भनेपछि शिक्षा स्वास्थ्य रोजगार चाहियो, क्रिकेट रङ्गशाला चाहिएन, त्यस कारण तपाईँलाई होइन त?
चाहिन्छ, त्यो पछिको पाटो हो।
हजुर।
पहिला सुरुमा त्यही डेभलप होस् देशमा, शिक्षा रोजगारी पहिला डेभलप होस् गाउँ गाउँ विकट विकट ठाउँबाट, त्यसपछि चाहिने भनेको रङ्गशाला पनि हो। तर त्यो पनि एकदमै फाइनल जग्गा, एकदम राम्रो कागजपत्र भएको ठाउँ होइन, त्यसरी एकदम विवाद एउटा पनि नआएको ठाउँहरू, खोलाको बगरहरू।
विवाद नभएको ठाउँ। सर तपाईँलाई के, म सरतर्फ लागेँ, सर तपाईँलाई के को आपत्ति रङ्गशाला भन्दा?
होइन, आपत्ति होइन, रङ्गशाला भन्ने कुरा किनकि त्यो भत्किन्छ भन्दा पनि रङ्गशाला भत्किसकेको छ क्या। तपाईँहरूले गएर हेर्नु भएको छैन पत्रकार साथीहरू भएर, रङ्गशाला त्यति बेला भत्किसकेको थियो जति बेला त्यहाँ डोजर चलेको थियो।
कसले भत्कायो?
त्यहाँका स्थानीयहरूले चाहिँ यो रङ्गशाला बन्दा हामीलाई यहाँ हिँड्ने बाटो छैन भनेर जब विरोधमा त्यहाँ डोजर चलेको थियो त्यति बेला भत्किसकेको रङ्गशाला हो नि त। त्यति बेला नै त्यो काम रोकिनुपर्ने थियो क्या त्यहाँ। हामी विकास विरोधी होइन, धुर्मु सुन्तलीले राम्रो गरेका छन् हामी मान्छौँ, तर यहाँको हाम्रो देश नेपालको नेताहरू मात्रै भ्रष्टाचार छैन, यहाँको कर्मचारीहरू मात्रै भ्रष्टाचार छैन, यहाँको मन्त्रीहरू मात्रै भ्रष्टाचार छैन कि यहाँका चाहिँ देशका गहना अभियन्ताहरू या यहाँका अहिले कलाकारहरू पनि भ्रष्टाचार महादलाली रहेछन् भन्ने कुरा पुष्टि भयो के
अहिले हामीले दोषी नेताहरूलाई मात्रै दिइरहेको छौँ, तर त्यो होइन। तर यहाँ चाहिँ नि अभियन्ताहरू पनि दोषी देखिन्छन्।
रमिलाजी रोके,
होइन।
रमिलाजी मैले रोकेँ, तपाईँ सुन्नुहोस्।
यहाँका नेताहरू मात्रै नभएर कलाकारहरू पनि महादलाली र भ्रष्टाचारी रहेछन् भन्ने कुरा धुर्मु सुन्तलीले पुष्टि गरेका छन्। कसरी भने
भनेपछि तपाईँसँग के आधार छ, के प्रमाण छ धुर्मु सुन्तलीलाई भ्रष्टाचारी भन्नलाई?
आधार प्रमाणको के कुरा हो, 10 अरबभन्दा माथिको तपाईँको कृषि विश्वविद्यालय त्यहाँ तहस नहस पारेर रङ्गशाला बनाउनु कुनै जरुरी छ? हामी विकास विरोधी होइन, किनभने यदि त्यहाँ त्यो कृषि विश्वविद्यालय यदि त्यहाँ बन्छ, यदि त्यहाँ त्यो हुन्छ भने त्यहाँ करोडौँले भोलि शिक्षा सिक्छन्, उनीहरूले चाहिँ आफ्नो देशमा केही गर्न सक्छन्। यदि त्यहाँ त्यो ठाउँमा यदि कुनै अस्पताल बन्छ भने त्यहाँ करोडौँ अरबौँले त्यहाँ भोलि आफ्नो चाहिँ औषधि उपचार पाउँछन्। यदि त्यो मात्रै नभएर त्यहाँ भोलि कुनै उद्योग कलखाना यदि फ्याक्ट्री कम्पनी त्यहाँ खुलिदियो भने करोडौँ अरबौँले त्यहाँ रोजगार पाउँछन्। आज 80 लाख विदेशमा जानु पर्दैन थियो क्या। तर त्यो रङ्गशाला भनेको नचाहिने कुरा होइन, चाहिन्छ। तर भारत जस्तो त्यति ठुलो देशमा त्यति ठुलो त्यहाँको महेन्द्र सिंह धोनी, विराट कोहली जस्ता त्यत्रा ती विश्वमै रेकर्ड राख्ने कलाकारहरू हुँदा पनि त्यहाँ चाहिँ किन त्यहाँ त्यति ठुलो पैसा छ, त्यति ठुलो चाहिँ विकास छ हाम्रै पडोसी देश भारतमा, इन्डियामा, त्यहाँ किन चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनेको छैन? तर अहिले नेपालमा बनाउनु जरुरी के छ? यो नेपालले धान्नै नसक्ने हो क्या। अस्ति नै मैले चाहिँ यो हाम्रो ध्रुवजीको इन्टरभ्यू सुनेको थिएँ, 3 अर्ब 25 लाख कतिको चाहिँ लगानीमा तयार हुने भयो भन्नुभएको छ। हाम्रो राज्यले धान्नै नसक्ने विषय हो क्या त्यो 3 अर्ब भनेको। यहाँ हामीलाई यदि हामीसँग 1 करोड, यदि अहिले हामीसँग 1 करोड हामीसँग छ भने चाहिँ हामीले 50 लाख लगानी गर्न सक्छौँ। तर 1 रुपियाँ नभएको बेला 3 अरब रुपियाँ कहाँबाट आउँछ यति सानो मुलुकमा? त्यो असम्भव कुरा हो कि, त्यो हामीले मान्दै मान्दैनौँ, होइन,
भनेपछि क्रिकेट रङ्गशाला धुर्मु सुन्तलीले बनाउन सक्दैनन्।
सक्दैन, त्यो असम्भव कुरा हो। त्यो त्यति बेला सकिन्थेन, जति बन्दैन, त्यो बन्दै बन्दैन, त्यो बने पनि मजा भएन नि त, त्यो
यदि बन्यो भने के गर्नुहुन्छ ल?
बन्यो भने धेरै राजनीतिक हुन्छ यहाँ।
बन्दै बन्दैन, त्यो बने पनि त बने जस्तै भएन नि। जब मान्छेको इज्जत गइसक्यो भने त नयाँ राम्रो कपडा लगाएर मात्रै त्यो इज्जत रहेको हुँदैन क्या। त्यो चाहिँ त्यसरी गइसकेको रङ्गशाला पहिला नै त्यहाँ डोजर चलेको थियो नि, त्यति बेला त्यो काम रोक्नुपर्ने हो क्या खासमा।
होइन, भनौँ न, विभिन्न देश एउटा खेलमा चाहिँ अगाडि बढिरहेको अवस्थामा नेपालमा पनि एउटा क्रिकेट एउटा खेलकुद जगतमा चाहिँ केही राम्रो गर्नुपर्छ। भोलिको दिनमा क्रिकेट रङ्गशाला बनिसकिसके पछाडि थुप्रै हाम्रै देशका दाजुभाइ दिदीबहिनीले रोजगार पाउने हो नि त त्यो रङ्गशालामा।
ए बाबा, दुनियाँको कुरा गर्नुहुन्छ तपाईँले, कुरा राम्रो निकाल्नुभयो, तर दुनियाँमा र नेपालमा धेरै फरक छ क्या। नेपालमा गर्न नसकेको, यहाँ नचाहिने भनेको होइन, खेलकुद मैदानहरू चाहिन्छ, क्रिकेट रङ्गशाला चाहिन्छ, फुटबल यस्ता ब्याडमिन्टन के के छन् दुनियाँदारी सबै चाहिन्छ। तर कलाकारहरूले चाहिँ पैसा उठाउँदा त्यो चाहिँ कलाकारले सहयोगको लागि उठाएको हुने, यदि कुनै पार्टीबाट हिजो जस्तै 10 वर्ष जनयुद्ध लड्दाखेरि त्यहाँ माओवादीले पैसा उठाउँदा चाहिँ त्यहाँ चन्दा उठाएको हुने, यो चन्दा होइन, यो पनि चन्दा नै हो क्या, सिधा सिधा यसरी लिनुपर्छ। र आदरणीय दिदी रेणु दाहालले जुन अहिले भरतपुरमा त्यो चितवनमा बन्दैछ, चितवन भरतपुरको नगर प्रमुख रेणु दिदीले 8 करोडभन्दा माथि त्यहाँको लागि बजेट छुट्याइसक्नु भएको छ। अस्ति हामी त्यहाँ एकछिन, अस्ति हामी त्यहाँ जाँदै पनि थप 4 करोड धुर्मुसीले त्यहीँ आएर लिएर जानुभएको थियो 4 करोडको चेक।
त्यसले पुग्दैन नि त
अब त्यो अरू अरू ठाउँबाट त्यो 75-76 जिल्लाबाट त्यहाँ बजेट हाल्न सकिँदैन होइन, तर त्यहाँ 8 करोड त्यहाँकै यदि जिल्लाले उहाँलाई बजेट दिइसक्यो भने अब कति दिन सक्छ र कसरी बन्न सक्छ कि त्यो रङ्गशाला भन्छु म? 3 अरब रुपियाँ कहाँबाट आउँछ भन्नुहोस् त? गरिब दुखी जनताले बिचरा आज खाडीमा गएका छन्, ऋण दान गरेर तिनीहरूको आँसु पसिना चुहाएर आज वृद्ध आमा बाउले चाहिँ त्यहाँ आफ्नो भत्ता आफूमा आएको वृद्ध भत्ताले पैसा तिरे, अनि चाहिँ स्कुलका ती विद्यार्थीहरूले चाहिँ आफ्नो टिपन खर्चबाट त्यहाँ तिरे भन्ने कुरा आएको छ।
अहिले।
लाज मान्नुपर्ने हो कि त्यो विषयमा चाहिँ।
भनौँ न, क्रिकेट रङ्गशाला बनाउनको लागि अहिले तपाईँहरू यसरी मिडियामा बोलिरहनु भएको छ, क्रिकेट रङ्गशाला भत्किसकेको थियो पहिल्यै, अब बन्दैन भन्दाखेरि तपाईँलाई त थुप्रै दर्शकले गाली गर्छ नि, गाली गर्छ
गाली होइन, गाली भन्ने कुरा के हो भने गाली र ताली त यो जिन्दगीको यो चाहिँ
यथार्थ बुझ्नु पर्यो नि त, यथार्थ बुझेर मात्रै गाली गर्ने हो नि त,
भनेपछि दर्शक नबुझेका।
होइन, दर्शकले नबुझेकै हो,
नबुझेको त हो नि। त्यहाँभित्रको भित्र हेर्नुहोस् न, भित्र कति पैसा उठेको छ, कति चलखेल भएको छ। नबन्न हुने ठाउँमा एउटा रङ्गशाला खडा गर्छु भनेर पहिला विवादित भएर एउटा डोजर चलेको ठाउँ छ, फेरि पनि त्यसलाई नै रिपिट गर्ने भनेपछि अनि त्यो बालुवामा पानी हालेको जस्तो भएन जनताको पैसा। बुझ्नु पर्यो नि त, हामीले त जनतै नबसोस् भन्न चाहेको हो नि त, जनताको माया गरेको होइन र हामीले
थुप्रै कलाकारहरूले, थुप्रै भनौँ न देशप्रेमी व्यक्तिहरू त हुन त तपाईँहरू पनि देशप्रेमी हुनुहुन्छ होइन, तपाईँहरूले यसरी खुलेआम विरोध गरिरहँदाखेरि
विरोध होइन सर, यसलाई विरोध भनिँदैन, सहयोग हामीले पनि गरेका छौँ।
त हो एकदमै
कति कति सहयोग गर्नु?
यदि कसैले 20,000 सहयोग गर्यो भने यदि एक महिना गयो उहाँहरूले चाहिँ त्यहाँ काम गर्ने लेबरहरू राख्नु भएको होला, उहाँहरूलाई पनि महिनाको 20,000 तलब दिनुहुन्छ होला। यदि हामीले त्यहाँ हामीले आर्थिक सहयोग नगरेर त्यहाँ गएर एक महिना काम गरिदियौँ भने त्यो पनि त सहयोग नै हो नि। त्यसरी पनि मान्छेले गरेका छन् क्या, त्यसरी पनि हामी गर्न तयार छौँ।
तपाईँले चाहिँ के सहयोग गर्नुभएको छ? तपाईँले चाहिँ के सहयोग गर्नु?
यस्तो पैसै सहयोग होइन नि त। हामी नेपाली एक त गरिब छौँ होइन, अनि हामी प्रत्येक व्यक्तिसँग चाहिँ नि घर खर्च गर्ने कि त्यहाँ लगेर पैसा हाल्ने त, हामीले चाहिँ नि सरकारले नै गर्नुपर्छ। खेलकुदको कुराहरू चाहिँ सरकारले नै विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ऊ हो नि त। बरु त्यसलाई चाहिँ नि एउटा हस्पिटल, बरु एउटा कलेज, एउटा स्कुल केही खडा गरिदिएको भए हुन्थेन र?
हामीलाई अहिले तत्काल चाहिएको चिज हामीलाई विकास चाहिएको छ, शिक्षा, स्वास्थ्य, रोजगार।
त्यहाँबाट कति डक्टरहरू उत्पादित हुन्थे, रोजगारी।
यहाँ दुनियाँदारी भुकेर मात्रै समस्याको समाधान हुँदैन क्या। त्यो क्रिकेट रङ्गशाला भन्ने त त्यो असम्भव कुरा हो, त्यो चाहिएकै छैन अहिले, होइन? नचाहिने भन्ने कुरा होइन। को छ नेपालमा त्यस्तो खेलाडी?
त्यो विकास भइसकेपछि त्यो अलग्गै पाटोमा हो त्यो चाहिने कुरा चाहिँ।
तपाईँको पडोसी देश भारतकै कुरा, पडोसी देश भारतकै हेर्नु न, त्यत्रा त्यत्रा महान खेलाडीहरू त्यहाँ त्यत्रा त्यत्रा विश्वमै एकदमै चर्चित खेलाडीहरू हुँदा त त्यहाँ त्यति ठुलो चाहिँ विकास भइरहेको देशमा होइन, त्यहाँ त अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनेको छैन भने यति सानो नेपालमा त्यो क्रिकेट रङ्गशाला सम्भव छ?
रङ्गशाला बनेन,
असम्भव कुरा हो कि त्यो भनेको। बन्नै सक्दैन, बन्दै बन्दैन। यदि त्यो बने पनि बन्ने लायकै हुँदैन। त्यो कहाँबाट आउँछ, त्यहाँ कसले हेर्छ, के गर्छ त्यहाँ?
बन्न लागेको
यदि त्यहाँ त्यो ठाउँमा अहिले कृषि विश्वविद्यालय
बनेर मात्रै भयो त, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरू त गाह्रो छ नि त भोलिको दिनमा।
3 अरबको लगानीमा चाहिँ 10 अरबको त्यो कृषि विश्वविद्यालय चाहिँ लाई चाहिँ तहस नहस पारेर यदि त्यहाँ अहिले हामीले कुनै बोट बिरुवाहरू लगायौँ, फलफुलहरू लगायौँ, पशुको कुनै त्यहाँ हामीले काम कारोबार गरौँ भने भोलिको दिनमा हामीले के त्यहाँबाट पाउन सक्दैनौँ क्या? उस्तै पनि हाम्रो देश नेपाल कृषिमा कुनै पछि छैन। अहिले 80 लाख जुन विदेशीका छन् तिनीहरू भोलि नेपालमा आयो भने पनि गर्ने कृषि नै हो, अरू केही बाटो नै छैन। तर हजुर भन्नुहोस्।
तपाईँलाई मेरो एउटा प्रश्न, जति मान्छे विकास गरेका छन् तपाईँहरू समाजसेवीको नाममा एउटा सुदूरपश्चिममा एउटा के घटना घट्यो भने काठमाडौँमा आन्दोलन गर्नुहुन्छ र कुनै मान्छे एउटा प्रगति विकास गरेका छन् भने तपाईँहरू खुट्टा तान्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, खुट्टा तान्ने होइन, आन्दोलन काठमाडौँ हामीले पनि गरेका छैनौँ। यदि सुदूरपश्चिममा घटना घट्छ भने त्यहाँ गएर आन्दोलन गर्ने हो नि त। तर मान्छे यहाँ माइतीघर मण्डलामा आन्दोलन गरेर त्यो समस्याको समाधान हुन्छ? नेताहरूलाई गाली गरेर पछाडिबाट समस्याको समाधान हुन्छ? यदि नेता खराब छ भने त्यहाँ गएर विरोध गर्नु पऱ्यो नि त, तँ खराब भइस् भन्नु पऱ्यो नि।
हो, हामीले यही प्रश्न उठाउँछ।
बरु उसकै घर जानु पर्यो, बरु तानेर ल्याउन सक्ने हिम्मत राख्नु पर्यो।
तपाईँहरू अहिले रङ्गशाला विरोध गरिराख्नु भएको छ, काठमाडौँ बसेर विरोध गर्दा राम्रो कि अथवा रङ्गशालामा गएर यो कुरो उठाउँदा राम्रो
त्यो पछि जान्छौँ होला हामी।
होइन होइन, त्यो विरोध होइन, विरोध यो हामीले विरोध पनि भन्दैनौँ, तर यो हामीले आएको समस्या भनेका हौँ।
होइन? यो तपाईँहरू यो त विरोध हो नि त, विरोध गरिराख्नु
त्यो नेपालीले धान्नै सक्दैन सर, त्यो असम्भव कुरा हो क्या।
यस्तो हुन्छ है,
किन सक्दैन?
उस्तै पनि यता सुन्नुहोस्, उस्तै पनि कोभिड-19 अहिले चलिरहेको छ नि महामारी, फेरि लकडाउन हुने कुरा भइरहेको छ, कसरी धान्न सक्छ क्या?
मैले चाहिँ किन भइरहेको छ,
विदेशबाट नेपालीहरू रुँदै नेपाल फर्किएका छन् भने तिनीहरूले त्यहाँ पैसा दिने, अहिले चन्दा उठाउँदै गाउँ गाउँमा जाने, फेरि
एउटा खोप लाउन पैसा छैन के नेपालीसँग, अनि बरु खोप फ्री गरिदिउँ न त ल सबैलाई, त्यो रङ्गशाला बनाउनु भन्दा
होइन, यस्तो सुन्नु,
अस्ति नै खोप आयो भनेको खोइ अहिलेसम्म आम सर्वसाधारणले खोप पाएको
ल त्यो खोप सबलाई ल धुर्मु सुन्तलीले यदि राम्रो मान्छे हो भने 3 करोड जनतालाई खोप लगाइदियोस् फ्रीमा, त्यो राम्रो हुन्छ बरु।
तपाईँहरू यहाँ विरोध गरिराख्नु तपाईँहरू यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, तपाईँहरू अहिले विरोध गरिराख्नु भएको छ।
त्यो रङ्गशाला रोकेर होइन ल खोप लगाइदिउँ त सबैलाई बरु,
तपाईँहरूले यो हामी जम्मा 3 करोड नेपाली जनता छौँ।
ज्यान त बच्छ नि कमसेकम खोप लगाइदियो भने। ल खोप लगाइदिउँ होइन, ल यो त्यो काम बन्द गरिदिउँ, खोप लगाइदिउँ, सक्नुहुन्छ उहाँहरूले?
सुन्नु न, सुन्नु, यहाँ सुन्नु न, मैले तपाईँलाई मैले प्रश्न गर्दैछु कि एउटा
त्यो यो काम हो नि त, स्वास्थ्य शिक्षा रोजगारी चाहियो नि त, स्वास्थ्यलाई ध्यान दिनु पर्यो नि त। अहिले हामीलाई के चाहिएको छ? कोभिडको खोप चाहिएको छ नि त। प्रत्येकले खोप लाउन सकेको छैन।
कोभिडको खोपको सरकारले दिइरहेको छ नि त सबैलाई।
कहाँ दियो? तपाईँले लाउनु भयो?
सरकार त्यो काम सरकारको काम हो, रङ्गशाला पनि सरकारको काम हो।
एकछिन रोक्नु,
किन यति धेरै जनतालाई पैसा मागेर पटक पटक बार बार पैसा माग्न पाइँदैन?
यहाँ अहिले यति धेरै हाम्रो पत्रकार साथीहरू एकछिन
तर यस्तो यहाँ सुन्नु न, तपाईँहरू यहाँ आएर उफ्रिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ होइन, तर तपाईँको 3 करोड जनता छ, 3 करोड जनताले
ए बाबा यसलाई उफ्रेको भनिँदैन सर,
यसलाई विरोध गरेको
हो
20-20 रुपियाँ मात्रै चन्दा उठायो भने त एउटा रङ्गशाला
भन्दैन, हामी देशप्रेमी मान्छे हो, यसलाई विरोध
पुग्दैन पुग्दैन।
सम्भव हुन्छ नि।
गरेको भन्न मिल्दैन।
20-20 रुपियाँ हजार हजार त्यहाँ 2-2 हजार उठाएर पनि पुगेको छैन।
नपुग्ने ठुल्ठुलो आन्दोलन होइन।
अनि
त्यहाँ एउटा त्यहाँ जाँदा त्यहाँ अहिले रङ्गशाला बनेको छैन, त्यहाँ टिकट किन काटिएको छ?
तपाईँले कति गर्नुभएको छ? गर्नुभएको छ होइन? हो,
त्यहाँ एउटा कुर्सीको 1 लाख रुपियाँ मूल्य किन तोकिएको छ?
तपाईँ आफै लगाउनुहोस् त, त्यो लुटको तन्त्र होइन, त्यो लुटको खेल होइन।
हामीले जहिले पनि केपी बाले पैसा खायो अनि के मन्त्रीले पैसा खायो, व्हाइट काण्ड के काण्ड भनेर हुन्छ, त्यो रङ्गशाला काण्ड पनि ठुलो काण्ड छ।
त्यो
अनि के सर्वसाधारण जनताहरूले चाहिँ नि काण्डै नमचाउने हो? अहिले यहाँ अभियन्ताहरूले पनि काण्ड मचाइरहेछन्। यो खान तलास गरौँ न, त्यहाँभित्र के के कति घोटाला भइरहेछ, अरब अरब घोटाला त्यहाँ भइरहेको छ। अनि मन्त्रीहरूलाई मात्रै गाली गर्ने, पहिला सुरुमा मन्त्रीलाई गाली गर्नुभन्दा अगाडि त्यो त्यहाँभित्र अहिले खान तलास गऱ्यो भने यति ठुलो घोटाला भएको छ, त्यो भोलि जनताले देख्ने छन् के त्यहाँभित्र रङ्गशालामा।
कति अभियानहरू अहिले छन् नि, जुन कति अभियानहरू छन् जुन एकदमै
तपाईँहरूले अहिले सबै सुन्नु न, धुर्मु सुन्तलीको पछि लाग्नु भएको छ। यहाँ काठमाडौँमा अझ धेरै छन् अभियन्ताहरू होइन, अभियन्ताहरूको पछि किन लाग्नु भयो तपाईँहरू?
धेरै अभियन्ताहरूलाई म के भन्छु भने जसरी उनीहरूले भन्छन् नि शिक्षा, स्वास्थ्य, रोजगार हामीलाई फ्रीमा चाहियो, निःशुल्क चाहियो, त्यो उनीहरूले बोलेर मात्रै सम्भव छ र भने के त्यसमा लाग्नु पर्यो नि।
तपाईँहरूले त बोली मात्रै राख्नु भएको छ, तपाईँहरूले गर्नु भएको छैन नि त होइन?
हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ नि।
तपाईँहरूले त बोली मात्रै राख्नु भएको छ, तपाईँहरूले गर्नु भएको छैन नि त।
हामी अभियानमा लागेर हुन्छ कि पार्टीमा लागेर हुन्छ कि हामी त्यो समस्याको समाधान खोजिरहेका छौँ, त्यसको विकल्प खोजिरहेका छौँ हामीले।
तपाईँलाई होइन, तपाईँहरूले चाहिँ खास के गरिराख्नु भएको छ
हाम्रो विकल्प त के हो भने भोलिको दिनमा एउटा राजनीतिक पाटो समात्ने, त्यहाँबाट हामीले काम सुरु गर्ने भनेर हामी त एउटा राजनीतिक च्यानलमा जान लाग्छौँ। अनि उनीहरू त राजनीतिकमा पनि नजाने रे, रोडबाटै प्रधानमन्त्री हुने रे, अनि प्रधानमन्त्रीलाई त्यो होइन।
भनेपछि तपाईँहरू राजनीतिकमा जानलाई विरोध गरिराख्नु भएको छ नि त।
विकल्प भनेको देशको बिना राजनीतिकको छ विकल्प भनेको गएर भोलिको
बिना राजनीतिको को छ यहाँ भन्नुहोस् त, को छ बिना राजनीतिको?
भनेपछि राजनीतिकमा तपाईँहरूले राजनीतिकमा राम्रो ठाउँ पाउनलाई तपाईँहरूले विरोध गरिराख्नु भएको होइन?
जस्तो म यो अभियन्ता पनि राजनीतिकबाटै जाने हो। यस्तो हुन्छ है, राजनीतिकमा हामी गएर, हामी जस्तो मान्छे गएर डेभलप पनि गर्न सकिन्छ नि, राम्रो गर्न सकिँदैन? त्यहाँको नराम्रो मान्छेहरूलाई चाहिँ नि ल तपाईँहरूको बुढा हुनुभयो, तपाईँहरू साइड लाग्नुहोस्, अब हाम्रो पालो भने हामी गर्न सकिँदैनौँ। त्यो विकासतिर जाउँ न, किन रोडबाटै प्रधानमन्त्री हुने अनि त्यहाँबाट अभियान चलाएर यो थोत्रे कुराहरू जनतालाई आँखामा पट्टी लगाइदिएर त्यो कुराहरू नगरौँ भन्न चाहन्छु कि कुनै पनि हालतमा राजनीतिक मासिँदैन के, यो मास्नै सक्दैन। हामी 4-5 जना अभियन्ता मिलेर कुनै हालतमा पनि मास्न सक्दैन। देशको राजनीतिक मास्न सकिन्छ?
यो नेपालमा के भइरहेको छ भने एकले अर्काको विरोध मात्रै गर्ने क्या, खुट्टा मात्रै तान्ने।
अनि
पहिला हामी अभियानमा छौँ, यदि हामी कुनै पार्टीसँग सहकार्य गऱ्यौँ भने त्यहाँ गएर गाली गरिदिइहाल्छ।
म यो अभियन्ता भनेको छ एकले अर्काको खुट्टा तानेको छ, गर्न सक्ने के होइन? सक्नुहुन्छ भने पार्टी पार्टीमा गएर मजाले त्यो पार्टीलाई नै डेभलप गरेर देखाउँ।
हामी कार्यक्रमको अन्तमा छौँ, हामी जाँदा जाँदै निष्कर्षमा छौँ।
हजुर,
हामी सरबाट मैले सुरु गरेँ, जाँदा जाँदै हामीले सोध्न बिर्सेका, तपाईँले भन्न छुटेका त्यस्ता केही छन् र आगामी दिनमा धुर्मु सुन्तलीको जुन अभियान छ तपाईँहरूले चौतर्फी विरोध गरिरहनु भएको छ होइन, अबको दिनमा के हुन्छ बताइदिनुहोस्।
चौतर्फी विरोध हामीले गरेका छैनौँ। रङ्गशाला बन्नुपर्छ, क्रिकेट रङ्गशाला मात्रै नभएर फुटबलको मैदान बन्नुपर्छ, क्रिकेटको मैदान बन्नुपर्छ, यहाँ ब्याडमिन्टन जे जे खेलहरू खेलिन्छन् सबै बन्नुपर्छ। तर त्यो हामीले हाम्रो क्यापेसिटी अनुसार बन्नुपर्छ कि हाम्रो राज्यको क्यापेसिटी अनुसार बन्नुपर्छ भन्ने हो। पहिला हामीले अहिले आवश्यक के छ त, लकडाउन भएको एक वर्षभन्दा माथि भइसक्यो, थप प्लस फेरि लकडाउन हुँदैछ भने हामीले अहिले कसरी एक गाज खाने भन्ने भइरहेको छ भने त्यसमा चाहिँ अहिले रङ्गशालाको लागि पैसा उठाउँदै त्यो अलिकति आवश्यक होइन कि हाम्रो लागि। हामीले नबन्ने भन्ने कुरा होइन, विकास विरोधी पनि होइन, हामीलाई विकास चाहिएको छ।
यस्तो है, पैसा पुगेन भने यस्तो गर्नुहोस्, घरमा चुप्प लाएर आफ्नो काम व्यवसाय गरेर बस्नुहोस् र होइन तपाईँहरूलाई के भन्न चाहन्छु भने धेरै रोएर कराएर गुहार मागेर जनताहरूलाई पीडामा हालेर होइन जनताहरूले घरमा पठाउने पैसा चाहिँ त्यहाँ पठाउँ कि के गरेर दुविधामा नपारिदिनुहोस् र यो काम आजदेखि तपाईँहरू बन्द गरेर सरकारलाई छोडिदिनुहोस्, सरकारले गर्छ।
र अब
जो अहिले सरकारको सत्तामा बसेको छ त्यही सरकारले गर्छ र गर्न करै लाग्छ। सबै जनता मिलेर सरकारलाई नै घचघचाउँ। यो कुरा तपाईँहरू त्यति धेरै रोएर कराएर जनतालाई दुःख नदिनुहोस्, सरकारले गर्नुपर्छ, सरकारको दायित्व हो। म चाहिँ यही भन्छु, सरकारले नै गर्नुपर्छ। बरु म सरकारलाई नै बरु यो मिडिया मार्फत बरु यो रङ्गशाला चाहियो भने ल सरकारले बनाउनु पर्छ भन्ने कुराहरू भन्छु। तर धुर्मु सुन्तलीले नै अनिवार्य बनाउनु पर्छ र सबै जनतालाई नै दुःख दिएर पैसा जनताबाट असुलेर त्यो रङ्गशाला खडा गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। सरकारको ढुकुटीबाट गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ।
थोरै कुरा मैले राख्न चाहेँ। यो रङ्गशाला बनाउन खासमा भन्नुपर्दा त धुर्मु सुन्तली अहिले जसरी कलाकार भनेर चिनिएका छन् त्यो कलाकारहरूको दायित्व होइन के, यो त राज्यको दायित्व हो नि त। अझ फेरि हामीले के भन्छौँ, हाम्रो प्रधानमन्त्री खराब भयो, पूर्व प्रधानमन्त्री खराब भयो, यहाँका नेता खराब भयो, कलाकार खराब छन्, नेताभन्दा माथि उठेर चाहिँ हामी देश विकास गर्छौँ भनेर लागेका छन् भने नेताहरू खराब कसरी भए?
अनि
कलाकारहरूले नेतालाई दबाब दिनु पर्यो नि त।
एउटा कलाकारको आँटलाई त तपाईँहरूले सम्मान गर्नुपर्ने हिजोको दिनमा जस्तै जस्तै
त्यो कलाकारको आँट मानिँदैन, त्यो लुट्ने आँट हो, त्यो ठगी धन्दा हो, त्यो सबै कसरी आँट हुन सक्छ?
कलाकारले त हास्य व्यङ्ग्य गर्ने, नाटक मचाउने, ठुल्ठुलो फिल्म बनाउने, फिल्म क्षेत्रलाई अगाडि बढाउने, विदेश इन्डियाको हलिउड बलिउडको जस्तो फिल्मलाई अगाडि ध्यान दिनुहोस् न।
कलाकार हो भने कलाकारको क्षेत्रमा लागौँ न,
त्यो कुरा त्यो बलिउड इन्डियाको ल्याउनुहोस् त ल, इन्डियाको जस्तो धुर्मु सुन्तलीले बलिउडलाई फेमस गरेर देखाउनुहोस्, त्योमा हामी सबैजनाले पैसा हाल्छौँ र मिलाउँछौँ।
कलाकारले कलाकारी क्षेत्र गर्नु पर्यो नि।
ओहो, हामीले पनि इन्डियाको जस्तो फिल्म हेर्न सकेछौँ, कलाकारहरू चाहिँ अग्र भए भने। कलाकारको काम रङ्गशाला बनाउने हो विवादित ठाउँमा हो भन्नुहोस् न, जनतासँग पैसा उठाएर त्यही पनि राज्यलाई घचघचाउने कि जनता सर्वसाधारणलाई घचघचाउने? त्यो पैसाले कोभिडबाट सुई लगाइदिनुहोस् न, त्यो यदि मान्नै हुन्छ भने
अरे गरिब दुखीलाई खाना दिउन् न, अहिले ती गरिब दुखीकोबाट चाहिँ चन्दा उठाइराखेका छन् क्या उनीहरूले।
अन्तमा जाँदा जाँदै धुर्मु सुन्तलीलाई के भन्न चाहनुहुन्छ?
धुर्म सुन्तले हामी के भन्न चाहन्छौँ भने देश दौडा गरिराख्नु भएको छ, तपाईँ गर्नुहोस्, तर यति बेला चाहिँ त्यो काम रोकिनुपर्छ।
यो काम बन्द गरिदिनुहोस्, यो काम बन्द गरिदिनुहोस्, सरकारको काम हो यो।
एक नम्बर 1 यो सरकारको काम हो।
हो
यदि तपाईँ सरकारभन्दा माथि उठेर हामी गर्छौँ भन्नु तपाईँको हिम्मत त छैन, गरिब दुखी जनतालाई सोचेर गर्ने हो।
चाहनुहुन्छ भने जनताले सपोर्ट गर्दैन यो कुरामा।
यदि तपाईँहरू त्यसरी गर्न चाहनुहुन्छ भने अहिलेको माहौल, देशको परिस्थिति, नेपाली जनताको परिस्थिति हेरेर गर्नुहोस् भन्छौँ क्या हामी।
त्यस भए यो सुन्नु न, त्यस भए हाम्रो यो नेपालमा प्रधानमन्त्री केलाई, राष्ट्रपति केलाई होइन, कलाकारले रङ्गशाला बनाउने भए, अभियन्ताले हस्पिटल बनाउने भए होइन, चन्दा उठाएर सबै गर्ने भए, राष्ट्रपतिहरू किन चाहियो त? प्रधानमन्त्री किन चाहियो त? के काम त? कुर्सीको लागि मात्रै दिने त? उहाँहरूलाई दिउँ न त जिम्मेवारी, सबै मिलेर घचघचाउँ न उहाँहरूलाई। राज्यको काम हो नि त, राज्यको दायित्व हो नि त। हामी सबै चाहिँ नि राजनीति घिनलाग्दो भने हामीले नै घिनलाग्दो बनाइदिइरहेको छौँ अहिले, त्यही कारणले बुझ्नु जरुरी छ।
हस्, यहाँहरूले आफ्नो विचार राखिदिनु भयो। विचार र समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते।